हजुर नमस्कार सबैजनालाई साथीहरू, बुल बजार अपडेटमा हजुरहरूलाई स्वागत छ। र आज क्रमशः नेप्सेमा सुधार देखिएको छ। हिजो पनि मैले केही तपाईहरुलाई कुरा राखेको थिएँ भने आज त्यस्तै सोचे जस्तै भइसकेको छ। सकारात्मक माहौल एउटा देखिएको छ। हिजोको भन्दा आज केही भोल्युम पनि बढेको छ भने एमएसिडीमा पनि यो हिस्टोग्राम चाहिँ केही धमिलो धमिलो बनेर पोजिटिभ क्रसओभर यो जिरो लाइनभन्दा माथि नै दिन आँटेको सङ्केत चाहिँ गरेको छ। त्यस्तै बुलिङ्गर ब्यान्डमा पनि एकदमै राम्रो चाहिँ सङ्केत देखिएको छ है। त्यो हुँदाखेरि अब सबै सकारात्मक माहौल मिलिरहेको छ। धितोपत्र बोर्डले पनि नयाँ अध्यक्ष पाएको छ। यो हामीलाई सबैलाई खुसीको कुरा हो, जस सम्बन्धी मैले भिडियो योभन्दा अगाडि पनि अपलोड गरेको थिएँ। यसै सन्दर्भमा हिजो दिएका दुईटा वाच लिस्टमा एउटा वाच लिस्ट चाहिँ 4-5-6% जतिकै लगभग वृद्धि गरेको देखिरहेको थिएँ एसएमजिसीले भने एमडिबी डेभलपमेन्ट ब्याङ्कको जुन दिएको थियो त्यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज धेरै खराब समाचारहरू आए। मितेरी डेभलपमेन्ट ब्याङ्क के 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 भन्ने कुरा आइरहेको थियो। त्यसले गर्दा पनि केही नकारात्मक असर पाइरहेछ र पनि एमडिबीले चाहिँ त्यति धेरै घटेको छैन, 2-4 रुपियाँ पनि बढेकै छ भने एसएमजिसीले चाहिँ राम्रै बढोत्तरी देखाएको छ। आज समग्रमा सर्किट हान्ने कम्पनी लगभग 4वटा 5वटै कम्पनी लगभग सर्किटकै रेसियोमा छन् भनेदेखि आज नेगेटिभ सर्किट हान्ने थ्री स्टार हाइड्रो पावर भयो होइन, अनि कर्णाली डेभलपमेन्ट ब्याङ्क जुनको आज नराम्रो समाचार आइरहेको थियो। एकचोटि सर्किट चाहिँ धेरै सर्किट लेभलमा नेगेटिभ सर्किट नपस्यो भने लास्टमा चाहिँ अलिकति सम्हालिएर चाहिँ 8.45%को गिरावट दिएको छ। समग्र स्थिति हेर्दा राम्रो छ। हामी स्टक वाइज जाँदाखेरि जुन मैले एसएमजिसी तपाईँहरूलाई दिएको थिएँ त्यो एसएमजिसीहरूलाई तपाईँहरूले हेर्नुहोला। बुलिङ्गर ब्यान्डभन्दा यो मिडिल ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ र भोल्युम पनि राम्रो आएछ। हिजोको क्यान्डल पनि एउटा सकारात्मक क्यान्डल हो भनेर चाहिँ मैले तपाईँहरूलाई राखेको थिएँ भने आजकोले चाहिँ निर्णय गर्छ भन्ने कुराहरू जुन थियो आज अब एउटा निर्णय चाहिँ राम्रै दिइसकेको छ है। त्यो हुँदाखेरि एग्रेसिभ भएर बाइङ भन्दा पनि कुन कम्पनीमा चाहिँ अब बाइङ अपर्च्युनिटी छ, कतिमा सेल अपर्च्युनिटी छ, कम्पनी वाइज पनि जानु होला। समग्र नेप्से हेरेर चाहिँ हुँदैन। नेप्से बढिरहेको खण्डमा नै कहिलेकाहीँ चाहिँ नराम्रो पनि हुनसक्छ। कति कम्पनी चाहिँ घटिरहेका हुन्छन् भने नेप्से घटिरहेको बेला नै कति कम्पनी चाहिँ के भइरहेछ हुन्छ भने बढिरहेको हुन्छ। समग्रमा म हिजोको एसएमजिसीमा जान्छु। एसएमजिसी सगरमाथा जलविद्युत कम्पनी हिजो मैले यो तपाईँहरूलाई दिएर थिएँ, यसमा तपाईँहरूले के हेर्न सक्नुहुन्छ भनेर। र आज राम्रो क्यान्डलको साथ चाहिँ मजाले बढेर चाहिँ उँभो गइरहेछ र क्यान्डल पनि राम्रो मर्बोजु क्यान्डल बनाएर गएको छ। यसलाई तपाईँहरूले केही अलिकति घटेको बेलामा उठाउन सक्नुहुन्छ भने यसको तपाईँको राम्रो यसलाई पनि आज ब्रेक गरिसकेको छ भने एउटा रेसिस्टेन्ट ब्रेक गरिसकेको छ भने अब यसको टार्गेट चाहिँ 615 हुन जान्छ। 615देखि माथि यदि 615 भन्दा नि माथि गयो भने चाहिँ अल टाइम हाई ब्रेक गर्न सक्ने उच्च सम्भावना छ। तर नाफा भएको खण्डमा तपाईँहरूले बुकिङ पनि गर्न सक्नुहुन्छ र यसलाई यसमै तपाईँ एउटा रेसिस्टेन्ट लाइन गर्दा पनि 726को हाराहारीमा छ है। यसले पनि एउटा राम्रै सम्भावना बोकेको कम्पनी हो र मैले तपाईँहरूलाई दिएको छु। तर एग्रेसिभ भएर बाइङ गर्नुपर्ने अवस्था छैन, आफ्नो ढङ्गले नै तपाईँहरूले हेर्नुहोला है त। र केही माथि आयो भने यति माथि 700, 600, 800सम्म कोर्ने चाहिँ होइन, केही पर्सेन्टको वृद्धि आएपछि तपाईँहरूले सेलिङ पनि गर्न सक्नुहुन्छ। र हिस्टोग्राम पनि ठ्याक्कै नेप्से जस्तै भएको छ भने आज ठुलो भोल्युमको साथै यसले चाहिँ क्यान्डल पनि राम्रो बनाएर सकारात्मक चाहिँ सन्देश दिएको छ। जस्तै हिजै मैले दिएको एमडिबी हेर्छु म, एमडिबी मित्र डेभलपमेन्ट ब्याङ्क एमडिबी यसको एकदमै सकारात्मकै देखिएको छ अहिलेसम्म, यसको नराम्रो छैन। र आज क्यान्डल पनि राम्रै बनाएको छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउन खोज्दै थियो र पनि आएको छैन भने चाहिँ तपाईँको एमएसिडीबाट पनि एकदम राम्रो भइरहेछ। एमएसिडीलाई नै तपाईँको हिस्टोग्रामले चाहिँ त्यति राम्रो सङ्केत दिइरहेको छैन भने तर एमएसिडीले क्रसओभर नेगेटिभ क्रसओभर चाहिँ दिएको छैन, जिरो लाइनभन्दा माथि नै छ एमएसिडी भनेपछि यसमा पनि त्यति नराम्रो चाहिँ देखिएको छैन है। त्यस्तै गरेर हामी कमर्सियल ब्याङ्क हेरौँ। ब्याङ्किङ थोरै हेरियो भने चाहिँ थोरै ब्याङ्किङ सेक्टर हेर्छौँ भने चाहिँ ब्याङ्किङ सेक्टरमा त्यति राम्रो चाम देखिसकेको छैन। यो ब्याङ्किङ सेक्टरमा अहिले हामी नजाउँ भने समग्र अब ठिक छ, आज धमिलो धमिलो हिस्टोग्राम हुँदैछ भने तर यो ब्याङ्किङ सेक्टरमा त्यति राम्रो देखिएको छैन। र यो 15 मिनटमा 2 मिनटमा हेरेको मैले राम्रो नराम्रो भन्दा पनि मैले योभन्दा अगाडि के हेरेको हुन्छ र त्यही मार्फत मात्रै गइरहेको हुन्छ। थोरै यसरी हेरेको आधारमा चाहिँ टेक्निकल एनालाइसिस गर्न सकिँदैन। तपाईँको 2-4 घन्टा, 1-1.5 घन्टा, आधी घन्टा त लाग्छ कम्तीमा पनि, तर यो भिडियो 10 मिनटको बनाउनु पर्ने हुँदाखेरि समग्रमा अहिले ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले नजाउँ भन्न चाहन्छु। जस्तै डेभलपमेन्ट ब्याङ्क हेरिन्छ भने जस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रै चाम चाहिँ देखिएको छ। हेरौँ अब डेभलपमेन्ट ब्याङ्कमा पनि अब भोलिको चाहिँ उयो हेरौँ, एउटा चाहिँ अब बिग एउटा रेसिस्टेन्ट लाइन छ। यो रेसिस्टेन्ट लाइनभन्दा नि माथि चाहिँ गयो भने राम्रै देखिन्छ। अहिलेसम्म त्यति नराम्रो सङ्केत चाहिँ देखिएको छैन। हिस्टोग्रामहरूले यो पनि मधुरो मधुरो बनाएर लिएर गइरहेछ भने हामी एमएफआई ल्याएर हेरौँ। यसमा मनी फ्लो इन्डेक्सले के गर्दैछ भन्ने कुरो हो। मनी फ्लो इन्डेक्स 80भन्दा माथि गएको र क्यान्डल पनि राम्रो र भोल्युमको साथ बढ्यो भने चाहिँ यसमा पनि हामीले इन्ट्री गर्न सकिन्छ है। लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स सेक्टरमा पनि एकदम राम्रै छ, चाम राम्रै देखिएको छ। आज भोल्युम पनि राम्रो आएको छ भने हिस्टोग्रामले पनि अब राम्रो एउटा सकारात्मक सर्किट दिइसकेको छ र यसलाई क्रस ओभर गर्दै उँभो जान्छ र भोलि पनि राम्रो क्यान्डल आउँछ भने आजको जस्तै आजभन्दा राम्रो भोलि क्यान्डल आएर चाहिँ उँभो जान्छ भने हामी यसमा पनि केही स्टोक हेरेर यसमा पनि इन्ट्री गर्न चाहिँ सक्छौँ है। जस्तै हामी नेप्सेमै हेरौँ। नेप्सेको चार्टमा एकदम राम्रै सङ्केत चाहिँ देखिएको छ। हामी आवरली चार्टमा गएर हेर्छौँ भने आवरली चार्टमा के कस्तो देखिएको छ त हेरौँ। थोरै आवरली चार्टमा चाहिँ राम्रै देखिएको छ। लास्ट आवरमा चाहिँ एउटा एकदमै राम्रो चाहिँ चाम देखिएको छ। लास्ट आवरमा चाहिँ एउटा भोल्युमको साथ मार्केट बढेको छ भने आवरलीमा पनि एकदमै राम्रो देखिएको छ र हामी अहिले केही सकारात्मक चाहिँ सन्देशहरू आइसकेका छन् है। हामी विकलीमा हेर्छौँ भने विकलीमा एकदमै राम्रो सङ्केत छ। विकलीमा भोल्युम चाहिँ केही नराम्रो छ भने यो एमएफआई चाहिँ त्यति राम्रो सङ्केत दिएको छैन भने यो चाहिँ एकदमै सपोर्ट लाइनमा छ। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा छ। यदि उँधो गयो भने चाहिँ के खस्किनु पर्ने जस्तो देखिन्छ भने विकलीमा, यदि माथि जान्छ भने चाहिँ हामी केही अब सकारात्मक हुनुपर्ने जस्तो देखिन्छ। हस्त मित्रहरू, आजलाई मैले यति नै गरेँ। हामी भेट्दै गरौँला फेरि नयाँ नयाँ भिडियोमा र अन्य भिडियोहरू नै मैले राख्दै गर्नेछु। एमडीमा र एसएमजिसीलाई हेर्दै गर्नुहोला। अरू अन्य कम्पनीहरू धेरै छन् जसमा मैले यी चाहिँ हेर्दै राखेको हो र तपाईँहरूलाई दिएको थिएँ र आज राम्रै पनि यिनीहरूले दिएका छन् र योभन्दा अगाडि दिएका कम्पनीले नै अब तपाईँहरूलाई थाहा छँदैछ के कस्तो गर्छन् भन्ने कुरा हामीलाई कमेन्ट मार्फत राख्नुहोला। हस्त नमस्कार, धन्यवाद, शुभ दिन।